Hello, good morning guys and welcome back to my channel है। अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि आज स्वागत छ है त। अनि आज 7:55 भयो ठ्याक्कै। ल आज निक्लिनु चाहिँ लास्टै ढिलो भयो है, किनकि आज वेन्सडे हो है। अनि सन्डे मन्डे ट्युसडेसम्म चाहिँ एकदमै राइड पाउँछ नि, एकदम पिक टाइम हुन्छ, बिहान बिहान मान्छेहरू हिँडिरहेको हुन्छ होइन। अब यो ट्युसडे वेन्सडे थर्सडे फ्राइडे त अब यस्तै हो, यो राइड पाउन अलिक गाह्रो हुन्छ। लङ राइड म चाहिँ फेरि बिहान लङ राइड हिँड्छु क्या, अनि त्यस कारणले गर्दाखेरि राइड अलिक पाउन गाह्रो हुन्छ है। अनि त्यही भएर म चाहिँ राइड हेर्दा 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 म चाहिँ रेडी भएर चाँडै बसेको, तर प्यासेन्जरलाई अब राइडर हेर्दा हेर्दा चाहिँ लेट भएको हो क्या। कहाँ छ त मेरो प्यासेन्जर है? सनफ्लावर स्कुलमै हुनुपर्ने हो है। ए ब्रो पछाडि रहेछ उस।
ड्राइभिङ लाइसेन्स दिएर
ए ल हुन्छ हुन्छ, आऊ
बस है दाइ।
बस बस यार। तिम्रो आज ट्रायल छ क्या हो?
ए दाइ डर लागिरहेको दाइ।
हो र?
हजुर
ए, के बाइक निकाल्नु लागेको? बाइकको? ए भ्लग्स ल गर्छु ब्रदर म।
भ्लग हान्नुहुन्छ क्या दाइ? कति अरे दाइ?
पेमा राइड्स छ।
यहाँ 10 बजी खोल्छ कि कति बजी खोल्छ?
मलाई पनि थाहै छैन ब्रदर यार, तिमीलाई कति बजी आऊ भन्थ्यो?
खै 10 हिजो त भन्न लाग्ला त लिखितमा चाहिँ 11-12 बजीतिर आऊ भनेको थियो।
अँ
अनि अहिले चाहिँ 10 बजी जानु लाग्यो। हिजो फेरि उसमा छ नि लिखितको रिजल्टमा 10 बजी भनेको क्या।
ए हो र, त्यसो भए त 10 बजी होला नि त। ए लिखित चाहिँ पास भयो तिम्रो?
ए दाइ लिखित नि फेल भयो भने त दाइ साथी
त्यही बिल्ला हुन्छ नि यार, मेरो साथीहरू फेल भएको छ क्या धेरै।
मलाई त फेसबुकमा स्टोरी हालिदिन्छ नि दाइ।
हो र? होइन।
नेपालीमा कमजोर हो क्या,
ए अनि त्यस्तो इङ्ग्लिसमा नि क्वेसन आउँछ होइन र?
तर उस लिन निवेदन लेख्नु पर्दो रहेछ।
निवेदन लेख्नु पर्ने रे?
अँ
सायद कसले लेखिरहन्छ त्यस्तो निवेदन होइन?
त्यही
तिमी चाहिँ के गरिरहेको छौ त अनि?
मेरो त भर्खर भेट्नु सक्यो नि दाइ।
ए भेटनरी पढिरहेको?
हजुर
भेटनरी भनेपछि जनावरहरूको ऊ होइन त?
Animal science.
ए एनिमल साइन्स। भेटनरी चाहिँ किन पढ्न मन लागेको त ब्रदर यार?
ल मलाई त एनिमल मनपर्छ क्या।
एनिमल लभर हो तिमी पनि?
हो
ए स्कोप कस्तो छ त?
भेटनरीको स्कोप छ नि दाइ।
धेरै राम्रो छ हो?
अँ
तिमी अब भेटनरी गरेर बाहिर जान खोजेको हो कि यतै हो?
अँ यतै यतै गरौँ भनेर।
ए
बाहिर धेरै कस्ट लाग्छ नि दाइ।
कस भनेर जानको लागि कस?
कस्ट होइन पढ्नलाई नि फेरि उयो उसहरू त अब कस्तो भन्छ
ए पढ्नलाई? ए तिमीले अझै गएर पढ्नु पो पर्ने भयो?
बङ्गलादेशहरूतिर त सस्तै गर्थ्यो।
अँ
अब उतातिर हुन्छ नि युकेतिर अस्ट्रेलियातिर त हल्का गाह्रैमा पर्छ क्या।
ए तिमी गयो भने चाहिँ अझै पढ्नुपर्छ, त्यसपछि बल्ल तिमीले अब त्यही डक्टर लेख्न पाइने होला।
डक्टर लेख्न पाउँछ।
अँ ओ ल आयो तिम्रो ट्रायल दिने ठाउँ पनि। ल ल अब यहाँ नाम हेर्ने होला होइन, अनि तिम्रो सिम्बल नम्बर यहाँ हेर होइन।
यहीँ रोक्दै हुन्छ। मैले फोटो खिचेँ, हिजै फोटो खिचेँ।
सिम्बल नम्बर हेरिसक्यो तिमीले? सिम्बल नम्बर हेर्नुपर्छ क्या, कहाँ कति चाहिँ के कति बजे टाइम दिन्छ क्या। अनलाइन गर्छौ तिमी पेमेन्ट?
अनलाइन गर्छु नि त।
ल
क्यासै छ तर 1000 रुपियाँ क्या, फेरि तपाईँसँग चेन्ज छैन होला।
हजारको छ नि त, तिमीलाई क्यास चाहिन्छ भने चेन्ज चाहिन्छ भने।
भाउचर भन्नुपर्छ होला नि।
अँ त्यहाँ कतातिर छ हेर न।
अँ त्यही हो, 1000 रुपियाँ क्यास छ।
ए हो, ए हुन्छ हुन्छ, 240 छ होइन त?
250 हालिदिनु।
ए ल हुन्छ हुन्छ ल। यो राइड पनि कम्प्लिट मेरो है। 242को थियो, ब्रदरले चाहिँ 260 हालिदियो है। मेरै घरतिरको ब्रदर रहेछ। ल अब यहाँबाट राइड हेरौँ कतिको राइड पाउँछ त यार। मैले चाहिँ आज राइड पाइनँ है, किनकि आज अब वेन्सडे हो नि त, वेन्सडे थर्सडे खासै राइड हुँदैन क्या। धेरै कुरेँ यार मैले राइड, धेरै कुरेपछि चाहिँ एउटा राइड उठाएको छ है। अनि त्यो राइड चाहिँ लिन जाउँ ल, अन my way गरिदिन्छु। यो चाहिँ 8 किलोमिटरको छ है, 165 छ रेट चाहिँ। यहाँबाट खासै मैले राइड पाएन सोचेको भन्दा। ल ठिकै छ, लिन जाउँ है यो प्यासेन्जरलाई पनि। तपाईँ हो? ल आउनु भयो है, ल जाउँ। ल हौ बाटो, तिमीलाई बाटो थाहा छ त यता? रोक ल, माथिबाट होला है, कस्तो तल तल जानु पर्दो रहेछ क्या, कस्तो ठाडै ओह्रालो यार। ए जाउँ त, भएको हो भयो ल, हस् thank you. ल राइड कम्प्लिट। ओके ल लिन जाउँ। अब यो चाहिँ मनमोहनमा जानुपर्ने छ, 90 रुपियाँको राइड छ यो चाहिँ है। ल यो चाहिँ छिटो छ छिटो राइड हो। हजुर ल त मनमोहन होइन त?
हजुर, सरलबाट हो।
ल हजुर हजुर
ओके, के आमाहरू त के जान्दैन।
हो नि, बस्नुभयो?
हजुर,
ए ल जाउँ है। कता रोक्यो तपाईँलाई म यता हो कि?
यहाँ राख्नुभयो भने त आउनु
हो ए ल
भयो। ओके, तपाईँ फोन नभए म यो गर्छु, बेलामा भएन म गयो भने मेरो छोराले भन्छ आउनु है।
हजुर। अँ हस् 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 हुन्छ ल।
जन्म गएर जाने त पर्छ है।
100, 100, 200, 300, 400, हेर्नु त 400 छ नि।
हस् जान्छ है।
ल हस् है त, ल हस् हस् हुन्छ हुन्छ। यो चाहिँ एकदमै यसको ट्याक्स पनि मलाई लिँदैन है। मलाई यो राइडबाट चाहिँ धेरै फाइदा हुन्छ। यो राइडबाट चाहिँ 90 रुपियाँ छ, 90मा 1% मात्र ट्याक्स काट्छ अनि हाई रेट पनि हो, अनि मलाई 100 रुपियाँ पनि दिनुभयो है त। त्यसैले यो राइड चाहिँ एकदम बेस्ट छ मेरो लागि, आजको बेस्ट राइड हो है यो चाहिँ। आउनु 2 किलोमिटर मात्र थियो क्या यो, 2 किलोमिटर मात्र हो है। त्यसमा पनि ट्याक्स पनि नपर्ने अनि 10 रुपियाँ पनि बढी दिनु भएपछि त के चाहियो त होइन। ल ठिक छ। यस्तो आमाहरू भयो भने चाहिँ स्कुटर नै प्रिफर गर्छ क्या, स्कुटरमै बस्न खोज्छ धेरै होइन। उनीहरूलाई आनन्द फिल हुँदो रहेछ, अलि सेफ फिल हुँदो रहेछ क्या। अनि त्यस कारणले गर्दा स्कुटर खोज्छ प्राय आन्टीहरूले होइन, बच्चाको आमाहरूले होइन, बुढाबुढीहरूले चाहिँ स्कुटर खोज्छ क्या। फेरि म बिस्तारै पनि ल्याइदिन्छु क्या, आनन्दले ल्याइदिन्छु, म हतार गर्दिनँ। अनि त्यसपछि खुसी हुन्छ, अनि आनन्दले ल्याइदिनु भयो भाइ तपाईँले त मलाई त यताउता भन्छु। ल एउटा राइड उठ्यो यार, चक्रपथ कर्मा ट्राभल्स भन्ने छ है। यो कहाँ छ, ठुलो भर्याङ सानो भर्याङतिर होला यो। ल यहाँबाट लिन जाउँ। यो चाहिँ 4 किलोमिटरको छ है, 3.9 कतिको छ, 90 दिइरहेको जस्तो लाग्यो मलाई पैसा चाहिँ। ठमेलतिर जानुपर्ने छ यो है, जेपी रोडतिर। ल जाउँ हेरौँ ठमेलबाट चाहिँ कतिको राइड पाउँछ यार। यहाँ चस्मा लगाएको मान्छे जस्तो लाग्यो मलाई। तपाईँ हो दाइ जेपी रोड? ल आउनुहोस्। हुन्छ हुन्छ ल। यहाँबाट सिधै निक्ल्यौँ है, एकछिन रोक्नु जान्दैन यिनीहरूलाई। ओ ल जाउँ। ल चेन्ज छैन तपाईँसँग पनि? 400। हेर्नु त 400 छ कि छैन? ल है thank you. ल यो चाहिँ 103को राइड थियो मेरो है, अनि 500 दिनुभयो। आज चाहिँ मेरो चान्स जुन चाहिँ सबै सक्यो यार। चस्मा पुऱ्याउने डेलिभरी छ है त, उज्जवल डेरी रे, उठाउँछ उठाउँदैन हेरौँ है त। रानीबारी पुलिस स्टेसन जानुपर्ने छ। यो एकदम दामी छ पनि ल, यो राइड पनि राम्रो छ है। यो राइडमा चाहिँ जाबो कति 3 किलोमिटरको छ होला हौ, 100 रुपियाँ दिइरहेको छ है। अब चाहिँ झ्याम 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 100 रुपियाँको हानिदिनु पर्छ क्या, लङ राइड हेरेर भएन यार, सर्ट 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 हानिदिनु पऱ्यो। अब यत्तिको 100 100को राइड पायो भने त होइन, यत्तिको छोटो मिठो राइड पायो भने त पैसा त एकैछिनमा कमाउँछ क्या। अब भने जस्तो ठाउँमा पाइँदैन र पो त, अल्टो अल्टो ठाउँमा पाइन्छ है। अब जाम हुने ठाउँमा, मान्छे नपाउने ठाउँमा होइन, सामाकोसी क्षेत्रबाटी यो खोलाको खोलाको बाटो यताउता अप एन्ड डाउन गर्नु पऱ्यो भने त सर्ट राइड त यत्तिकै कम्प्लिट हुन्छ क्या। उज्जवल डेरीमा त आइपुगेँ म। चस्मा कहाँ छ त अब? चस्मा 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 यता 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 आइसकेछ। ल हस्, पेमेन्ट उतै हो? ए ल हस्। यो चाहिँ मेरो 3.7 किलोमिटर छ है, तर यति पर्दैन यो, सर्टकट छ, भित्रको बाटोबाट जानुपर्छ। अनि यो त्यस्तै 3 किलोमिटर जति पर्छ होला सायद। तर म चाहिँ त्यहाँ पुलिस ग्राउन्डमा चाहिँ अलिक कन्फ्युज छु है, लोकेसन अब त्यहाँनिर पुलिस स्टेसनहरू धेरै छ। Let's see. ल गाइज अहिले अपडेट गर्छु म। हेलो हेलो, मैले तपाईँको यो चस्मा लिएर आएको थिएँ, कहाँनिर आउनु पर्ने हो ठ्याक्कै यो?
चस्मा लिएर आउनु रानीबारी आइसक्नु भयो?
रानीबारी चोकमा आइसकेँ म। हजुर हजुर हजुर।
चोकमै हो? ल 3 मिनट पर्खनुहोस् न।
हजुर
107 रुपियाँ भएको छ ल।
160 रुपियाँ
हजुर 107। हजुर पेमेन्ट उताबाट भएको छैन, भएको छैन हजुर।
पेमेन्ट भएन, उताबाट भएको छैन,
तपाईँले दिनुहुन्छ भनेको छ क्या?
उतैबाट हो, मेरो लागि होइन, उसको बाबाको लागि हो कि।
ए ए
मैले सामान लैदिने हो कि, मेरो चाहिँ बस फ्लाइट हो।
ए अँ
हस् है, अचार चाहिँ मनपर्छ बाबालाई, हामी सँगै खाना खान्छौँ कि पहिला।
हुन्छ ल, पछि कुरा गर्नु नि दाइ ल है, म गइहाल्छु।
अचार पाइन्छ
यहीँ रहेछ?
यहीँ हालिदिन्छ नि।
ए ल भइहाल्यो ल।
ल ल ल।
कहाँ गएर फेरि अब I'm here गर्नु पऱ्यो क्या, यहाँनिर थिएँ म है। यस्तै यो इनड्राइभको डेलिभरी चाहिँ यही झ्याउ हुन्छ क्या, ठाउँमा पुगेन भने चाहिँ अलि त्यही त हो नि, फार फ्रम डेस्टिनेसन भन्छ है। हेर फोकटमा म यता आउनु पऱ्यो। अब हुन्छ होला सायद, नजिक आइसकेँ म, लगभग नजिकै भएको भएर भयो है त। ज्याकदी सेकुवा कर्नर कहाँ छ त यहाँ? मन्जुश्री 140 दिएको छ। यो राइड पनि राम्रो छ, लिन जाउँ है। टुसाल जानुपर्ने रहेछ, राम्रै छ, जामसाम हुँदैन नि त। तपाईँ हो है? ल आउनु टुसालतिर है, आउनु है। ल हुन्छ, बस्नुहोस् ल।
बस्नु बस्नु। ल thank you. अब कहाँ जाउँ त? भगवती मार्ग नुनाइन्जा 18 है। ल यहाँ जानु त। बौडो रोड जोरपाटी भनेको छ है। 2 मिनट भयो रिक्वेस्ट गरेको। अरू पनि रहेछ यार, मैले किन यो उठाएको, मेरो दिमाग के गरौँ म यार। एकछिन के गरौँ, फल्स अर्डर गरिदिन्छु ल है, क्यान्सल गरौँ एकछिन, हेरौँ अझै। रिक्वेस्ट उठ्यो है त। भनेपछि आरम्भ भन्ने स्कुलबाट छ यो रिक्वेस्ट चाहिँ है। कहाँ छ त अब यो भित्र यार?
डायल गर्नुभएको नम्बर मिलेन।
नम्बर मिलेन भन्छ त अब फेरि।
हजुर।
नम्बरै मिलेन, नम्बरै मिलेन भन्छ त दिदी। म यहाँ त लोकेसनमा आइसकेँ, जानु भन्दै नि त नभई।
ए हस् हस् हस्, म नम्बर
ए त्यो नम्बरै नम्बरै मिलेन भने क्या है त। ल ल ए कुरै भयो त प्यासेन्जरलाई। म प्यासेन्जर चाहिँ मेरो त्यहाँ पर रहेछ। ल ए ल हुन्छ, ल बस्नु ल।
उताबाट चाहिँ कस्तो एउटा इन्डियाकै नपाएको।
हजुर यताबाट खै
खै आधा घन्टा भइसक्यो।
ए यहाँ एकदम जाम छ के।
फेरि उताबाट
ए उता उयो बाटोमा आज के हो खै, एकदम जाम छ। अनि मान्छे लिन नआएको के, त्यही भएर रिक्वेस्ट नगरे होला भनौँ न।
एक घन्टा भइसक्यो, आउँदैन।
यतै हुन्छ है। ल 210 क्यास दिनुहुन्छ? ए ल ल हुन्छ, तपाईँलाई भनेपछि मैले 300 दिनु पऱ्यो है। ल 300 चाहिँ छ कि छैन अब? 100 200 ठ्याक्कै 300 रहेछ। लाउनुहोस् त। ल हेर्नु त 300 छ नि है। ल आज त 500 500 500 गरेर मात्र 500 गरेर मेरो त सब आज चान्चुन सकेँ है। 210को राइड पनि कम्प्लिट। ल यो कहाँ छ त लोकेसन? यो लोकेसन उल्टो छ क्या हो। ए सिद्धिचरण मार्ग भने चाहिँ राइड राम्रै छ है। यो लोकेसन रेडी छ, अन my way गरिदिन्छु, किनकि यो स्वयम्भूमा चाहिँ लोकेसन उल्टो आउँछ क्या। स्वयम्भू मार्ग भनेर मान्छेले स्वयम्भू लेख्न खोज्छ, स्वयम्भू मार्गमा पुग्छ क्या। अनि उयो माथितिर कतातिर पर्छ। यो राइड चाहिँ त्यस्तो नरहेछ है यो रिक्वेस्ट चाहिँ। ल अब ल चाबेलको छ यो राइड चाहिँ 9 किलोमिटर 180, या 180 कति छ, भइहाल्यो त है त। तर आज एकदम जाम छ चाबेलमा, के कारणले हो खै एकदम जाम छ है त। त्यस्तै झ्याउ छ त्यहाँबाट। धन्न मान्छे त मैले लिएर आएँ यहाँनिर है। कति 210मा मान्छे ल्याएँ मैले यहाँनिर। अब हेरौँ उताबाट फेरि यता मान्छे पाउँछ पाउँदैन। आज म 5 घन्टा गर्ने सोचिरहेको छु, के हुन्छ यार, 5 घन्टा गरौँ कि नगरौँ यार। यस्तो अल्छी लागिरहेको छ है, टाउको दुखिरहेछ, निन्द्रा नपुगेर होला। कहाँ छ त यार प्यासेन्जर मेरो? आयुषा छ नाम है। आयुष हो कि आयुषा हो? आयुषा हो है। ला आयुषा त कहाँ पो रहेछ त, कहाँ हो त यो आयुषा त? अनि आमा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 ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
हेलो हेलो हेलो, म त यहाँ लोकेसन त तिमीले गलत हानेछ नि त, वनस्थलीबाट माथि हो आफू।
यता ढुङ्गे धारा देखाएको भित्र।
ए लोकेसन त तिमीले स्वयम्भूतिर हानेछ नि त। अनि ल ल त्यहीँ बस, म लिन आउँछु है त। ल लोकेसन चाहिँ अब पाहाड वनस्थलीबाट पनि पारी छ क्या। ल यस्तो डिफ्रेन्स छ हेर त, लाइभ लोकेसनले गर्दा पो थाहा भयो नि मलाई। स्वयम्भूमा छ, पुरै त्यहाँ माथि जानुपर्छ, यो 1-1.5 किलोमिटर त छ हौ। आइया ढुङ्गे धारातिर हो भन्छ, लोकेसनै हान्न नआएछ। ए ल एकछिन इन्जिन अफ गरेर त्यहाँसम्म जानु पऱ्यो खालि होइन, किन बेकारमा पेट्रोल सकाउने यार। अब त्यो त्यहाँसम्म गएको लिन गएको पैसा दिँदैन है। मैले चाहिँ सकेसम्म क्यान्सल नगरौँ भने क्या, बिहानदेखि क्यान्सल गराए गरेछ राइडहरू क्यान्सल भएको भएछ है। अनि पैसा जति ल्यामलुम 50-60 रुपियाँ मेरो उसमै गइसक्यो क्या, क्यान्सलमै गइसक्यो क्या। क्यान्सलमा गइसक्यो, आउनु त आउँछ पैसा, आउनु त आउँछ, तर अब कहिले हो कहिले हो नि होइन। अब अहिले सकिरहेको छ फेरि, अनि हाल के गरेर झ्याउ हुन्छ नि त, यस्तो झ्याउ हुन्छ मान्छेलाई। हेलो भन्नु त।
यही हो, यही हो।
ठ्याक्कै कहाँनिर हो लोकेसन यो? म त वनस्थलीबाट माथि आएको।
यता ढुङ्गे धारादेखि भित्र छिर्ने छ नि, अनि भित्र छिरेर सिधै आउनु। खै कता?
त्यहाँ स्कुलहरू, स्कुल कलेज केही छ त्यहाँनिर नाम?
कोरोना भन्ने स्कुल छ।
ए कोरोना स्कुलनिर हो? ए ल ल ल ल, ए यता रहेछ त।
हस्। तपाईँ हेर्नु न चाबेल जाने।
आयुषा।
हजुर।
तिमीले त मलाई खतरा घुमाइदियौ त। अनि कसरी लोकेसन त्यहाँ माथि पुग्यो त?
खोइ म हतार हतारमा हालेँ के भयो भयो।
ए बस्ने उतै स्वयम्भूतिर हो र?
के होइन, कहाँबाट लाग्यो मलाई नि थाहा छैन।
ए कहिलेकाहीँ के तिमीले धन्न लाइभ लोकेसन अन गरेछ क्या?
हजुर।
धन्न तिमीले लाइभ लोकेसन छ नि अन गरेको रहेछ क्या।
अँ। ए
अनि त्यो लाइभ लोकेसन भएपछि पो म उता गएर पो देखेको क्या। फेरि मान्छे फेरि यता छ होइन, लोकेसन फेरि त्यहाँ रहेछ क्या।
ए कसरी लागेको थियो, कहाँ झिक्यो होला।
फेरि फोन गरेको फोनै अफ रहेछ क्या तिम्रो त।
ए सिम दुइटा चलाउँथेँ अनि त्यो चलाउँदाखेरि यो फोन अनि यो सिम हुने थिएन कि, अनि चेन्ज गरेको फेरि यो चलाउनु थाल्यो, अनि फेरि भयो।
ए त्यही त, म त अनि फोन गर्छु भनेको फोनै लागेन क्या। चाबेल कहाँनिर हो जानुपर्ने तिमी?
के हो?
चाबेल कहाँनिर? बौद्ध जाने साइडतिर हो कि?
त्यतै।
हो। ए ल,
म त्यहाँनिर उबाट छिराउँदा हुन्छ त्यहाँ ठ्याक्कै।
त्यो गल्लीमा होइन त? मैले त्यही भनेको क्या, त्यहाँबाट नभए त जानु जाममा पर्दैन नि त। ल
खोइ कता हुनुहुन्थ्यो?
हजुर, म उता स्वयम्भूमा।
किन यति टाढा आउनुभयो? क्यान्सल गरेको
हजुर, अब आइहालेको फेरि हे भनेर क्या। क्यान्सल गरेपछि फेरि पैसा काटिदिन्छ क्या, अनि अब बेकारमा त्यो 19-20 रुपियाँ काटिहाल्छ होइन, अनि बरु यहाँ आइदिन्छु भनेर आइदिएको क्या, होइन त?
अँ। अँ।
फेरि 15-20 रुपियाँ काटिदिन्छ।
मैले क्यान्सल गर्दा नि काट्नुहुन्छ?
कोही यस्तो हुन्छ है, कोही कोही बेला पैसा आउँछ, कोही कोही बेला आउँदैन क्या, त्यस्तो हुन्छ। अनि पैसा आयो भने अब तिम्रो बेलुकातिर आइदिन्छ क्या, फेरि बेलुका भोलितिर आइदिन्छ। मैले ठ्याक्क पैसा हालेको छ यहाँनिर अड्कलेर होइन, अनि फेरि हाल्नुपर्ने हुन्छ क्या पैसा। जे होस् हामी फर्किनु पर्ने त त्यही बाटोबाट थियो नि त, अनि त्यही भएर खासै टाढा हुँदैन। तिमीलाई म कता रोकिदिउँ त?
यहीँनिर रोकिदिँदा नि हुन्छ।
यता रोकिदिँदा हुन्छ है, तर त यता ओर्लो है।
अँ।
औ ल, ई सेवा छ।
के हो त?
कस्तो ठाउँमा रोकेछ हामीले फेरि यार, रोक ल भएको हो। हुन्छ ल, आयो है ल, thank you. यस्तो जाम छ नि यो बौद्ध एरियामा, के भएको हो यहाँनिर यार, चुच्चेपारीतिर। एउटा राइड उठेको छ है त, लास्टै टाढा छ लिन जानलाई यार। 1.7 किलोमिटर छ है त। एउटा फोन र चक्लेट चाहिँ डेलिभरी गर्न जानुपर्ने छ है त। पैसा चाहिँ अनि 6 किलोमिटर छ, 160 दिइरहेको रहेछ है। मैले चाहिँ दिएको त होइन, मैले हाई रेट हानेर चाहिँ त्यतिमा उठाएको छु है त। लिन जाउँ अब, उता माथिबाट जाम हुन्छ होला, यहाँबाट भित्र छिर्नु पर्ला जस्तो लागिरहेको छ मलाई है।
कहाँ चाबेलबाट एक्सेप्ट गर्नुभएको रहेछ है?
हो नि, त्यहाँ माथि थिएँ म, यताबाट फेरि मुनिबाट आयो क्या, जाम भएर माथि एकदमै। हुन्छ ल, ठ्याक्कै यही थकाली किचनमै हो त है। ए ल हस्, फोन नम्बर दिनुहोस् त, यहाँ राखिदिनु भएको छैन?
राखेको छु, त्यही पनि लिनु।
ए ल ल ल, हुन्छ हुन्छ।
पशुपतिमा सतबिच छर्ने दिन रहेछ होइन, बत्ती बाल्ने कि
ए हो र? ए त्यही भएर होला है।
9848।
पशुपतिमा चाहिँ अब त्यही हो, बत्ती बाल्ने कि के बाल्ने दिन रहेछ अरे, अनि त्यस कारणले गर्दा चाहिँ यति धेरै जाम भएको रहेछ क्या। मलाई पनि थाहा थिएन, म त अब पशुपतितिर खासै त्यो रोडतिर हुन्छ नि गौशाला सौशाला म जाँदिनँ क्या, अनि मलाई त्यहाँतिरको बारेमा चाहिँ केही थाहै हुँदैन क्या। म हिँड्ने भनेको यो चाबेलबाट उता स्वयम्भू होइन, स्वयम्भूबाट अब उता ललितपुर है, अनि फेरि उता ललितपुरबाट यता बौद्ध गोकर्ण हुन्छ नि, यता यतैतिर म हिँड्छु क्या प्रायः। हाइवेको बाटोहरूमा चाहिँ म खासै हिँड्दिनँ क्या। के आयो फेरि यो? आम्मामा, छापेको हौ, झ्यालस्याल केही छैन त यार। आङ्गोको एडभर्टाइज त खतरै रहेछ त यार। आमा, पुरै बसै सिसा सिसा ढाक्ने गरी पुरै टिमै रहेछ नि त भित्र। अब सायद यो टिमै लिएर हिँड्ने बस रहेछ क्या यो। गाउँ बेसी थकाली किचन। ल हेलो हेलो, म लोकेसनमा आइसकेँ है।
हेलो,
गाउँ बेसी, गाउँ बेसी थकाली किचनको मुनि नै छु म है त।
आइसक्नुभयो? ए कति उठाएछ?
160 भएको छ है। हेलो, ख्याखु ख्याखु गर्छ यार मान्छे त। ल
अगाडि यो निलो कार भागेर आउँछ दाइ, किन अगाडि?
ए ल, ए ल, यता
हेलो।
160।
60।
हजुर, 160 भनेको थियो, सुन्नुभएको थिएन?
नै म्यामले पठाउनु भयो।
बोल्दै बोल्नु भएन, ख्यास र खुस आवाज आयो।
10 रुपिस रिटर्न दिनु।
ल हुन त, ल है त, ल यो राइड पनि कम्प्लिट।
त्यहाँको त यस्तो छ, प्रो घट्दो रहेछ कि फेरि ठाउँ चिन्दैन कहिले काहीँ।
म क्यान्सल गर्दा गर्दा वानमा पुगेछ भने छोडिदिएँ मैले।
00।
कहाँ हिँडिरहेको छ, बजेको बजे बजेको बजे फोनै ह्याङ हुने भने मैले पनि छोडिदिएको क्या।
छोडिदिएँ मैले।
बरु यहाँ नै आफूलाई कहाँ कहाँ मन लाग्छ जाने के, बरु झ्याउ भने। ल है त दाइ। अब त्यही हो, मेरो अर्निङको कुरा गर्दा त अब यस्तै छ, 1400 कमाएँ होइन, 1400मा 142 चाहिँ मेरो ट्याक्सको पैसा नै गयो। ल 200को पेट्रोल हालौँ यार, 200को पेट्रोलै इनफ हुन्छ मेरोमा। अझै 160 किलोमिटर कुद्छ भनेर भनिरहेको छ होइन। सो त्यति भएपछि मलाई चाहिँ 200को पेट्रोलले चाहिँ इनफ हुन्छ क्या। 200। ल धन्यवाद। ल पैसा त यार आज सबै 500 500को दिएर से ल भयो, 200ले भरे क्या ल। अनि गाइस त्यही हो, 1260 चाहिँ अब मेरो अब आजको इन्कम भयो ट्याक्स छुट्याएर है। अनि अब 200को पेट्रोल हाल्यो, त्यही 1060 चाहिँ मैले 5 घन्टामा चाहिँ 1060 चाहिँ सेभ गरेँ है त। ल आजको राइड चाहिँ म यति नै गर्न चाहन्छु। अब भोलि फेरि अर्को नयाँ भ्लगमा भेटौँला है त भन्दै म बिदा चाहन्छु साथीहरू। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। कस्तो खालको हो यो इलेक्ट्रिक स्कुटर, एकछिन अगाडि गएर हेरौँ त, खतरा छ त यार। नम्बर प्लेट पनि रहेछ फेरि। ल ठिक छ गाइस, त्यही हो। अब भोलि अर्को नयाँ भ्लगमा भेटौँला है त। Bye bye.